कोषले घर सापट्टि कर्जा 9.10% ब्याज दरमा उपलब्ध गराएको जनाएको छ, जबकि बैंक तथा वित्तीय संस्थाबाट घर कर्जा लिँदा 12% भन्दा पनि बढी ब्याज तिर्नुपर्ने हुन्छ। नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु। नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँलाई थाहा छ सामाजिक सुरक्षा कोषबाट चाहिँ सस्तै ब्याजमै 75 लाखसम्म घर सापट्टि पाइन्छ नि। हो, आज हामी कोषबाट सापट्टि लिन कसरी निवेदन दिन सकिन्छ, त्यस्तै गरेर चाहिँ घर सापट्टि कुन कुन प्रयोजनको लागि चाहिँ लिन सकिन्छ, घर सापट्टिको भुक्तानी कोषले कसरी गर्दछ, कोषबाट प्राप्त सापट्टि कसरी तिर्ने, कोषले यस्तो सम्पत्तिलाई धितो स्वीकार्दछ कि स्वीकार्दैन, त्यसै गरेर चाहिँ घर सापट्टि कति समयभित्र चुक्ता गर्नुपर्छ, समयमा सापट्टि चुक्ता नतिरेमा के हुन्छ, घर सापट्टि माग गर्दै गर्दा कस्ता कागजातहरू पेश गर्नुपर्ने हुन्छ, धितो मूल्याङ्कन तथा सापट्टि शुल्क सम्बन्धी के व्यवस्था छ त लगायत विभिन्न विषयमा चाहिँ आज हामी चर्चा गर्दैछौँ। त्यही भएर तपाईँ पनि यदि लोन लिन चाहिरहनु भएको छ, घर सापट्टि लिन खोजिरहनु भएको छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कोषबाट नयाँ घर निर्माण गर्न, घरमा तला थप्न, घर मर्मत गर्न, अपार्टमेन्ट र घर खरिद गर्नका लागि चाहिँ घर सापट्टि लिन सकिन्छ। के तपाईँलाई थाहा छ सामाजिक सुरक्षा कोषले पनि सस्तो ब्याजदरमा विभिन्न शीर्षकमा सापट्टि कर्जा दिन्छ नि। विशेष सापट्टि, घर सापट्टि, शैक्षिक सापट्टि तथा सामाजिक कार्य सापट्टि कर्जा प्रदान गर्दै आएको छ। कोषबाट घर सापट्टि कर्जा नयाँ घर निर्माण गर्न, आफ्नो स्वामित्वमा रहेको घरमा तला थप्न वा मर्मत गर्न, संयुक्त आवास युनिट अपार्टमेन्ट खरिद गर्न र घर खरिद गर्नका लागि लिन सकिन्छ। घर सापट्टिको सीमा निर्धारण तपाईँको धितो मूल्याङ्कनबाट कायम भएको रकममा नबढ्ने गरी 75 लाख रुपियाँसम्म घर सापट्टि लिन सकिन्छ। कोषले घर सापट्टि कर्जा 9.10% ब्याज दरमा उपलब्ध गराएको जनाएको छ, जबकि बैंक तथा वित्तीय संस्थाबाट घर कर्जा लिँदा 12% भन्दा पनि बढी ब्याज तिर्नुपर्ने हुन्छ। आज हामी तपाईँहरूलाई सामाजिक सुरक्षा कोषको घर सापट्टि कर्जाका बारेमा विस्तृतमा जानकारी गराउँदैछौँ। कोषमा सापट्टि लिन कसरी निवेदन दिने त? कोषबाट प्रदान गरिने विशेष सापट्टिका लागि अनलाइन प्रणाली मार्फत निवेदन दिन सकिन्छ भने अन्य सापट्टिको हकमा स्वयं योगदानकर्ता कोषको केन्द्रीय तथा शाखा कार्यालयहरूमा गएर निवेदन दिनुपर्ने हुन्छ। घर सापट्टि कुन कुन प्रयोजनका लागि लिन सकिन्छ त? पहिलो कुरो त नयाँ घर निर्माण गर्न, आफ्नो स्वामित्वमा रहेको घरमा तला थप्न वा मर्मत गर्न, संयुक्त आवास अथवा अपार्टमेन्ट युनिट खरिद गर्न, घर खरिद गर्न। त्यस्तै गरेर चाहिँ घर सापट्टिको भुक्तानी कोषले कसरी गर्छ त भन्दा घर निर्माण गर्ने प्रयोजनको वा घरमा तला थप्न वा मर्मतको लागि घर सापट्टि प्रदान गर्दा कोषले कम्तीमा 2 किस्ता र अधिकतम 4 किस्तासम्म रकम उपलब्ध गराउँदछ। त्यति किस्तामा रकम उपलब्ध गराउँदछ। पहिलो किस्तामा भुक्तानी गर्दा स्वीकृत सापट्टिको बढीमा 25% र बाँकी किस्ता भुक्तानी गर्दा मूल्याङ्कनकर्ताले सिफारिस गरेको प्रगति विवरणका आधारमा कायम गरिन्छ। तर घर खरिद गर्दा स्वीकृत रकम एकमुष्ट लिन सकिन्छ। यदि तपाईँले घर खरिद गर्दै हुनुहुन्छ भने चाहिँ एकमुष्ट रकम, स्वीकृत भएको रकम चाहिँ एकमुष्ट रूपमा लिन सकिन्छ। तर अन्य सापट्टिलाई सापट्टिको ब्याज नियमित चुक्ता नगरेका योगदानकर्ताहरूलाई कोषले घर सापट्टि प्रदान गर्दैन। घर सापट्टि कति समयभित्र चुक्ता गर्नुपर्छ त भन्दा योगदानकर्ताले अनिवार्य अवकाश हुने अवधि ननाग्ने गरी वा सापट्टिको पहिलो किस्ता लिएको बढीमा 20 वर्षभित्र सापट्टि चुक्ता गरिसक्नुपर्ने हुन्छ। सापट्टि लिने योगदानकर्ताले नियमित योगदान गर्न छोडेमा के हुन्छ त? योगदानकर्ताले जुनसुकै कारणले कोषमा नियमित योगदान गर्न छोडेमा यसरी योगदान गर्न छोडेको 6 वर्षभित्र यस्तो सापट्टि चुक्ता गरिसक्नुपर्ने हुन्छ। समयमा सापट्टि नतिरेमा के हुन्छ त? सापट्टि तोकिएको समयसम्म पनि नतिरेमा कोषले योगदानकर्ताको धितोबाट असुल उपर गर्दछ। एकै धितोबाट एकभन्दा बढी सापट्टि प्राप्त गर्न सकिन्छ। धितोले थामेसम्म एकै धितोबाट एकभन्दा बढी सापट्टि प्राप्त गर्न सकिन्छ। कोषबाट प्राप्त सापट्टि कसरी तिर्ने त? योगदानकर्ताले मासिक तलबबाट कट्टा गरी वा कोषले तोकेको बैंक खातामा पटक पटक वा एकै पटक जम्मा गरी सापट्टि चुक्ता गर्न सकिन्छ। घर सापट्टि माग गर्दा के के कागजात पेश गर्नुपर्छ त भन्दा पहिलो नम्बरमा निवेदकको नागरिकता र कोषले प्रदान गरेको परिचय पत्रको प्रतिलिपि, दोस्रो नम्बरमा धितो राखेको जग्गाको जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि, त्यस्तै गरेर चाहिँ नयाँ नापी भएको भए श्रेता चाहिँ अलावधिक भएको हुनुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ तेस्रो किस्ता, तेस्रो डकुमेन्ट चाहिँ घर जग्गा प्राप्तिको स्वामित्व सम्बन्धी लिखित राजीनामा, अंशबन्डा, बकसपत्र, छोडपत्र, दर्ता आदिको प्रतिलिपि पनि तपाईले पेश गर्नुपर्ने हुन्छ भने चौथो नम्बरमा चाहिँ धितो राखिने जग्गाको नापी नक्सा सम्बन्धित निकायबाट प्रमाणित ब्लू प्रिन्ट र चार किल्ला खुलेको ट्रेस पेपरको सक्कल प्रति नै तपाईले पेश गर्नुपर्छ भने पाँचौंमा चाहिँ धितो राख्न जग्गाको जग्गा धनी र निवेदक फरक व्यक्ति भएमा जग्गा धनीको नागरिकताको प्रतिलिपि पनि चाहिन्छ भने छैटौं नम्बरमा रहेको छ चालु आर्थिक वर्षको मालपोत बुझाएको रसिदको प्रतिलिपि पनि चाहियो। त्यस्तै गरेर अर्को धितो राखिने जग्गाको जग्गा धनी र निवेदक फरक व्यक्ति भएमा निजहरू बीचको नाता खुलाउने एउटा प्रमाणपत्रको प्रतिलिपि पनि चाहिन्छ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ घर खरिद गर्दा खरिदकर्ता र विक्रेताकर्ता बीच हुने सम्झौता पत्र पनि चाहिने गर्दछ। त्यस्तै गरेर अर्को चाहिँ सम्बन्धित स्थानीय तहबाट प्रमाणित चार किल्ला खुलेको सक्कल पत्र नै तपाईलाई चाहिने गर्दछ भने अर्को रहेको छ सम्बन्धित कार्यालयबाट प्रमाणित योगदानकर्ताको अवकाश हुने मिति तथा तलबमान खुलेको एउटा सक्कल पत्र पनि तपाईले दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ घर र जग्गा दुवै धितो राख्नु परेमा घर निर्माण सम्पन्न प्रमाणपत्र तर जग्गाको मूल्याङ्कनले मात्रै सापटी रकमलाई खाम्ने भएमा चाहिँ जग्गाको मूल्याङ्कनबाट मात्र पनि चाहिँ तपाईले सापटी लिन सक्नुहुनेछ। कोषबाट सापटी लिँदा चाहिँ के बिमा पनि गर्नुपर्छ त भन्दा कोषबाट प्रदान गरिने घर सापटी तथा शैक्षिक सापटी लिँदा अनिवार्य रूपमा चाहिँ सम्पत्तिको बिमा गर्नुपर्छ भन्ने कोषले आवश्यक ठानेमा ऋणले समेत बिमा गराउन सक्नेछ है त। घर सापटीमा सहुलियत अवधि हुन्छ त भन्ने प्रश्न पनि रहन सक्छ। घर सापटी लिँदा एक वर्ष सहुलियत अवधि पनि हुनेछ। कोषले कस्तो सम्पत्तिलाई धितो स्वीकार्छ त भन्ने प्रश्नमा चाहिँ योगदानकर्ताको नाममा रहेको घर वा जग्गा, त्यसै दोस्रो नम्बरमा चाहिँ घर सापटीको हकमा योगदानकर्ताले निर्माण वा खरिद गर्ने घर जग्गा, त्यसै गरेर तेस्रो नम्बरमा चाहिँ योगदानकर्ताले एका घरका सदस्यहरूको नाममा रहेको घर जग्गा, त्यस्तै गरेर चाहिँ घर जग्गासम्म पुग्ने बाटोको सम्बन्धमा कोषको के कस्तो मापदण्ड छ भन्ने प्रश्नको उत्तरमा चाहिँ नयाँ निर्माणाधीन घर धितो रहने सम्पत्तिको हकमा मापदण्ड अनुरूपमा बाटो कायम गरी सम्बन्धित स्थानीय तहबाट नक्सा स्वीकृत भएको हुनुपर्नेछ। त्यस्तै गरेर 2072 साल असोज 1 गते भन्दा अगाडि नक्सा पास भएका वा निर्माण सम्पन्न भएको घर धितो रहने सम्पत्तिको हकमा मापदण्ड अनुरूप बाटो कायम गर्दा घर जग्गालाई असर नपर्ने गरी सम्बन्धित निकायबाट सिफारिस भएको हुनुपर्नेछ। त्यसै गरेर चाहिँ शैक्षिक सापटी प्रदान गर्दा चाहिँ जग्गा मात्र धितो रहने सम्पत्तिको हकमा कम्तीमा 4 मिटरको बाटो चाहिँ कायम हुनुपर्नेछ भने धितो मूल्याङ्कन तथा सापटी शुल्क सम्बन्धी के व्यवस्था छ त भन्ने प्रश्नमा चाहिँ धितो मूल्याङ्कनलाई धितो मूल्याङ्कन शुल्क बापत चाहिँ उपत्यकाभित्र 3000 रुपियाँ तथा उपत्यका बाहिर 4000 शुल्क स्वयं सापटीले योगदानकर्ताले तिर्नुपर्नेछ। साथै सापटी शुल्क 1000 रुपियाँ कोषले तोकेको कोषको खातामा जम्मा गर्नुपर्ने हुन्छ। कोषले कम्तीमा 36 महिना योगदान गरेको योगदानकर्ताहरूलाई विशेष सापटी, घर सापटी, शैक्षिक सापटी तथा सामाजिक कार्य सापटी कर्जा प्रदान गर्दै आएको छ। योगदानकर्ताको 15 वर्षको तलब वा योगदानकर्ता 60 वर्ष उमेर पुग्न बाँकी कार्य अवधिको तलब मध्ये जुन कम हुन्छ सो बमोजिम घर सापटी लिन सकिन्छ। लगायत चाहिँ विभिन्न समाचारको अपडेट आज मैले तपाईँलाई गराएको छु। आशा छ पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँ पनि घर सापटी कर्जा लिन चाहिरहनु भएको छ भने यो भिडियोलाई एक दुई पटक अझ मजाले हेर्नुभयो भने सबै विस्तृतमा बुझ्नु नै हुनेछ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। सबै साथीहरूले लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।